हामीहरूले पहिलो कुरो त भने के चिजमा युनियन जानुहुन्छ कर्मचारी, विशेष गरी निजामती कर्मचारीको चाहिँ युनियनले, किनभने यो त जनताको सेवा हो नि, यो कुनै प्राइभेट सर्भिस, कुनै नाफाखोर, नाफा व्यक्तिगत नाफा कमाउन खोजिएको कम्पनीको युनियन होइन, यो कुनै फ्याक्ट्रीको युनियन होइन, यो त नेपाली जनता अथवा नागरिकहरूको हो नि, सङ्गठन हो नि। त्यसको युनियनहरूले विचार गर्नुपर्ने कुरो सोसल एकाउन्टेबिलिटीको सबभन्दा ठुलो कुरो, जनताले के भन्छ, जनताको प्रतिनिधिले के भन्छ, जनताले त्यसलाई स्वीकार्दैन भने त गाह्रो हुन्छ नि, त्यसको औचित्य साबित गर्ने गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि दुई तिनवटा कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। यो पहिलो कुरो एउटा उदाहरण भनौँ, अमेरिकामा इन्टर गभर्मेन्टल पर्सनल एक्ट भन्ने बनाएर त्यसले के गर्यो त भन्नु भने 6वटा विषय चाहिँ मेरिट प्रोटेक्सन बोर्डको क्षेत्रमा पर्छ, युनियनले हेर्न पाइँदैन भन्ने। त्यो भनेको के भन्दाखेरि जो मेरिट भर्ना, मेरिट ट्रान्सफर, मेरिट प्रमोसन, यस्ता कुराहरू 6वटा चिजहरू चाहिँ यो युनियनको कार्यक्षेत्रभित्र पर्दैन। युनियनको कार्यक्षेत्रमा के पर्छ त? युनियनको कार्यक्षेत्रमा पर्ने भनेको condition of working environment, working इन्भाइरोमेन्टका कुराहरू, सेफ्टी र सेक्युरिटीको कुराहरू, वेजेसको कुराहरू र त्यो प्र्याक्टिसका कुराहरू, यी चिजहरू चाहिँ उसको क्षेत्रभित्र पर्छ। हाम्रो त यहाँ उल्टो भएको छ। उल्टो कस्तो भयो भने अब एउटा उदाहरण मात्रै भनौँ, निजामती सेवा नियमावली र ऐनमा हेर्नुभयो भने जहाँ राख्नुपर्ने त्यहाँ चाहिँ राखिएको छैन। जस्तो तलब वृद्धिमा, तलब वृद्धिको सुझाव समिति मुख्य सचिवको कमिटी छैन, त्यहाँ चाहिँ छैन, नचाहेको ठाउँमा चाहिँ हुन्छ।
हो। हो। छैन, छैन,
जुन ठाउँमा उनीहरूको हकहितको कुरो राख्नुपर्ने हो त्यहाँ छैन। अब अर्को आश्चर्यको कुरो गरौँ, होइन यहाँले सङ्केत गरिसक्नुभयो अहिले संस्थानतिर चाहिँ अलि उच्छृङ्खल छन् मलाई हो, मैले आफूले भोगेको घटना भन्छु। म लोकसेवाको अध्यक्ष भइसकेपछि 72 सालको संविधान आएपछि सङ्गठित संस्थाको सबै पदपूर्ति हामीले गर्नुपर्ने भयो, लिखित परीक्षा। त्यो बेलामा हामीले विभिन्न संस्थाहरूको सेवा सरसम्बन्धी कानुन पनि लोकसेवाको परामर्श हुनुपर्ने भयो। त्यो क्रममा पहिलो घटना घट्यो गोर्खापत्र संस्थान। अब जहाँ नचाहिने ठाउँमा चाहिँ राखिया भन्नु खोज्दैन, गोर्खापत्र संस्थानको पदपूर्ति समितिमा युनियनको प्रतिनिधि के हुन्छ त्यहाँ पदपूर्ति। अनि हामीले जुन प्रतिनिधि खटाएको थियौँ उहाँले आएर मलाई रिपोर्ट गरिसकेपछि मैले त्यहाँको महाप्रबन्धकलाई बोलाएँ र के भन्यो भने अब तपाईँहरू त्यो नहटाइन्जेल हामी आउँदैनौँ, पदपूर्ति हुँदैन, जुन दिन हटाउनुहुन्छ त्यो दिन आउनु, नियमावली ल्याउनुहोस्, हामी अर्को परामर्श दिन्छौँ भनिसकेपछि लामो समय हटाउन सक्नु भएन, उहाँ डोराउनु भयो, त पछि हटाएपछि बल्ल हामी गयौँ। एउटा घटना। दोस्रो घटना कृषि विकास ब्याङ्कको। कृषि विकास ब्याङ्कमा के रहेछ त भने त्यो युनियनहरू विभिन्न पार्टीका युनियन छ नि, तिनीहरूको भागबन्डा हुँदो रहेछ पद, यसलाई यति, यसलाई यति, यसलाई यति, होइन। त्यही भएको रहेछ। त्यसभन्दा अगाडि अब हामीले जब जाँच ल्याउँ पहिलो परीक्षा लिइसकेपछि त्यहाँको महाप्रबन्धक र त्यहाँको पदपूर्ति समितिको एउटा म्याडम हुनुहुन्थ्यो, उहाँ दुवै भागेर मेरो कोठा आउनु बर्नसेर आइसकेपछि मैले सिटौलाजी हुनुहुन्थ्यो महाप्रबन्धक, एउटा एकजना महिला हुनुहुन्थ्यो पदपूर्ति समितिको अध्यक्ष, तपाईँहरू यहीँ बस्नुहोस्, म आज रिजल्ट गरिदिन्छु, रिजल्ट गरे सबै शान्त हुन्छ, तपाईँहरूले कुनै डराउनु परेन, लोकसेवा यस्तो धम्कीमा डराउँदैन, लोकसेवाले यो युनियनको दबाब चाहिँ मान्दैन पदपूर्तिमा, त्यो पनि मेरिट नियुक्तिमा भनिसकेपछि हाम्रो रिजल्ट गऱ्यौँ। रिजल्ट गरेपछि उनीहरू पनि त मान्छे हुन् नि, उनीहरू रिजल्ट हेरेछन्, गयो नि त्यो रिजल्ट टाँस्यो नि उनीहरूको उसमा, हेरिसकेपछि त्यो पढ्ने नै मान्छे पास भएको बोलेनन् कोही पनि, त्यो पहिले धाँधली हुनु हो त उनीहरूले भाग खोज्या हो नि होइन। त्यसैले गर्दाखेरि यस्ता यस्ता घटनाहरू कस्तो भयो त भने पदपूर्तिमा, तपाईँको ट्रान्सफरमा, व्यक्तिको ट्रान्सफरमा, बढुवामा चाहिँ हस्तक्षेप गर्नु भएन युनियनले, त्यो बदनाम हुँदै जान्छ। उहाँहरूले गर्ने काममा चाहिँ प्रवेश गर्नु पऱ्यो, सेवा पुगे, सुविधा पुगेन कि, उहाँहरूको सेक्युरिटी भएन कि, प्रमोसनमा धाँधली भयो कि केही भयो कि, त्यस्ता नीतिगत सुझावहरू दिने कुरामा, यस्ता कुराहरूमा चाहिँ युनियन सक्रिय रह्यो भने युनियनको औचित्य छ। अब तपाईँ कस्तो भइदियो त भने एउटा घटना हुन्, मलाई चाहिँ पर्या घटना, मलाई पनि कुनै हस्तक्षेप भएको होइन। एकचोटि गृह मन्त्रालयमा हुँदाखेरि चाहिँ के भयो भने अचानक मलाई प्रधानमन्त्रीज्यू कहाँ बोलाइयो, प्रधानमन्त्रीज्यू कहाँ मेरो बारेमा कम्प्लेन गएको छ, मेरो अगाडि होइन, मलाई आएर भने होइन, होइन युनियनहरूले गएर कम्प्लेन गरिरहेको छ, के छ भने सरुवा चाहिँ नि हामीलाई नसोधी गर्यो। गइसकेपछि मुख्य सचिवज्यू, तत्कालीन मुख्य सचिव अनि तत्कालीन अर्थमन्त्री रामशरण महतज्यू, म तिनजना उहाँहरू हुनुहुँदो रहेछ, म गएँ। म गएपछि के भयो भने म गएपछि उहाँहरू निस्किनु भयो युनियनका मान्छे। निस्किएपछि प्राइम मिनिस्टरले कस्तो कस्तो बेकुफ कुरो गर्छन् भन्नुभयो मसँग। अनि मैले प्रधानमन्त्रीज्यूलाई आफूलाई चित्त दुखिया कुरो भने, यसो नि त उहाँहरू मेरै अगाडि भनिदिनु पर्थ्यो अहिले, होइन, मैले गल्ती गरेँ भए भनौँ, मैले गरेको सरुवामा उहाँलाई मैले किन सोध्ने, मैले केही गल्ती गरेँ भए भनौँ, म होइन, हजुरले भन्नु, मन्त्रीज्यूले भन्नु, म करेक्सन गरिदिन्छु। यो एउटा घटना बाहेक मलाई पनि त्यस्तो खास प्रेसरहरू परेन। त्यो इन्भिटेसनमा नजाने पर्ने घटना त मेरो लोकसेवामा पनि घट्या हो। त्यस्तो बोलाउँदाखेरि म पनि गइनँ, किनभने यो ठिक होइन भन्ने लाग्यो। यद्यपि त्यहाँ बाह्य प्रतिनिधि चाहिँ बोलाएको थिएन, तीभित्र पनि मलाई जान मन लागेन, किनभने हाम्रो एउटा संवैधानिक निकायको प्रमुख हामी उनीहरूको म्यानेजमेन्ट पनि होइन, हामी त एउटा कन्स्टिट्युसनल बडीको हो। उहाँहरूको आफ्नो के अरे व्यवस्थापकीय जिम्मेवारी त सचिवको हुन्छ, त्यस कारण हामी जानु चाहिँ अलिक ठिक होइन जस्तो लागेर गइएन। त्यसबाहेक चाहिँ कस्तो छ भने अरू चिज त्यस्तो प्रेसर परेको पनि होइन। खालि हामीले के चाहिँ विचार गरिदिनु पऱ्यो भने अहिले किन नेगेटिभ भाषा त जनमत भन्छ, विशेष गरी बौद्धिक उसहरूमा धारणाहरूमा किन चाहिँ यस्तो विभाजित यो सङ्घहरूको बारेमा, युनियनहरूको बारेमा आछ भन्दाखेरि त्यो आफ्नै क्रियाकलाप दलको प्रतिनिधि हुन थालियो। एउटा उदाहरण भनौँ, एउटा युनियनको मानिस एउटा पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गरेको प्राइम मिनिस्टरले स्वागत गर्नु सुन्नुभयो होला न्युज, होइन? फलानु चाहिँ यो पार्टीबाट छोडेर यो पार्टीमा आउनु को भन्दाखेरि त निजामती कर्मचारीको सङ्गठनको चेयरम्यान, अति भयो। अब त्यस्तै गरी अरू युनियन, एउटा त्यो युनियनको मात्रै कुरा गरे होइन, अरू युनियनको पनि के छ भने महाधिवेशन प्रतिनिधि भएको छ, शुभेच्छुक संस्थाको रूपमा भाग लिएको छ। त्यो त डाइरेक्ट राजनीति भयो नि। डाइरेक्ट राजनीतिमा त्यो त आइएलओले स्वीकृत गरेको युनिटी, इन्डिपेन्डेन्स र डेमोक्रेटिक प्रोसेस जुन तिनवटा चिज हुनुपर्छ भनिएको छ त्यसको खिलाफमा भयो। त्यस कारणले युनियनको विरोध हुन थाल्यो हो। युनियन डेमोक्रेसीमा चाहिन्छ नि, युनियन डेमोक्रेसीमा युनियन नभए के हुन्छ त? तर त्यसले आफ्नो सीमामा बस्नु पऱ्यो, उसले आफ्नो सेवाको हक हित सुविधामा मात्रै हेर्नु पऱ्यो। अनि कस्तो हुँदो रहेछ फेरि भने जुन बेला खुकुलो वातावरण भयो त्यही बेला भ्याटै निस्किदिने कि अहिले बेसी नबोल्ने। जस्तो 36 सालमा एउटा मलाई अझ पनि अहिले पनि घटना थाहा छ, 36 सालमा म बल्ल अफिसर भएको थिएँ, त्यही साल भएको थिएँ, जनमत सङ्ग्रह घोषणा हो। जनमत सङ्ग्रह घोषणा भएपछि वार वार त्यो स्ट्राइक बढ्यो संस्थानमा। पहिले कर्मचारी सञ्चय कोषबाट सुरु हो होइन, त्यसपछि ब्याङ्कहरूमा अनि शिक्षकहरूको होइन, ठुलो ठुलो भयो। अनि गभर्मेन्टले नोटिस निकाल्यो एसेन्सियल सर्भिस भनेर, यिनीहरूमा पाइँदैन भनेर ब्याङ्कहरूको रोक्यो। त्यसले गर्दा के हुन्छ भने यो कस्तो देखियो त भने यो ओपन अलिकति खुला वातावरणमा यो चाहिँ बढी सक्रिय हुने, निस्किहाल्ने युनियनहरू। र अनि फेरि जब अवसर पाइन्छ, जुन चाहिँ एउटा डेमोक्रेटिक सिस्टमहरू आउँछ, राजनीतिक रेजिमहरू, हामी जब डेमोक्रेटिक रेजिमहरू प्रयोग ल्याउँछौँ त्यसपछि फेरि बढी छाडा भइहाल्ने, आफ्नो सीमामा नबस्ने, यस्तो चाहिँ देखिएको हुनाले यो बढी आलोचित भयो। र अहिले मलाई के लाग्छ त भने अहिलेको उहाँ गर्ने भने अहिले यहाँले भन्नुभएको जस्तो रिभ्यू गर्नुपर्छ। उहाँहरूले आफ्नो सीमा, आफ्नो सेवा शर्त सुविधामा सीमित गर्ने, आफ्नो आचार संहिताहरू कडाइका साथ लागू गर्ने को भन्नुपर्छ। र अब चाहिँ के पनि गर्नुपर्छ त भने पार्टी एफिलिएसन चाहिँ छोड्नुपर्छ। पार्टी एफिलिएसन त्यो दलगत राजनीतिमा लाग्यो भने त जागिर छोडेर गए भइहाल्यो नि।
अब अहिले कस्तो रिभ्यू गर्नुपर्छ भनेको मैले पनि अहिले विचार गरेरै भनेको हो। त्यो किनभने कन्टेक्स्ट सर्कमस्टान्सेसहरू सबै चेन्ज भएको छ अहिले। र जसरी हामी अब 46 सालभन्दा अगाडि सर्भिसमा पसेको सहायकको स्तरको मान्छे भए पनि, त्यो नेतृत्व तहको मान्छेहरू भए पनि त्यो बेलाको मानसिकता छुट्टै हो। त्यो चाहिँ नि माथिल्लो पदाधिकारीहरूले दमन गरेको भन्दा पनि तलको कर्मचारीहरू नै एक्सेस नभएर आफै दमित टाइपको चाहिँ एउटा भावना भएको हो कि त्यो सचिवलाई भेट्ने, मन्त्रीलाई भेट्ने, विभाग मन्त्रालयमा पुग्ने कार्यालय जो चाहिँ तलको कर्मचारीहरू भने एकदम एकदम चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै ठुलो जस्तो हुने कि। सानो एउटा उदाहरण दिन्छु, सरलाई थाहा छ नि, अब सँगै भएको भुवनेश्वर खत्री होइन त, एउटा एकदमै कडा प्रशासक र क्लिन प्रशासक मध्येमा हुनुहुन्थ्यो। म चाहिँ नि सोलुखुम्बुको कोलिरियाको हाकिममा पोस्टिङ भयो। यसै साउन भदौ बर्खाको बेला थियो, असारतिर होला, अनि जानुपर्ने भयो। त्यहाँको चाहिँ नि त्यो आर्थिक प्रशासन शाखाको साथीहरूले उपसचिवहरूसम्मको हाकिमहरूले चाहिँ चेक बनाइदिनु भएको थियो मलाई जानको लागि। अनि अब भोलि जाने भनेर मैले चाहिँ प्लान बनाएको, आज जाँदाखेरि चेक सही गराएर लिएर आउनु न भन्दाखेरि उहाँहरूले गराउनु सक्नु भएन। के भन्नु भने सिधा बिहान लगेर एकचोटि गराइसकेको निर्णय फेरि पटक पटक हामी लिएर जाने होइन, बनाएको छ भोलि आउनुहोस् भन्ने भयो। त्यसै मैले आफूले लगे हुन्छ हुन्न भन्ने भयो कि। त उहाँहरूलाई कस्तो भन्दाखेरि कसरी लिएर गएर यसले सघाएर लिएर आउँछ होला भने जस्तो लागेको थियो उहाँलाई। ल ल्याउनु म सही गराएर आउँछु। त्यसपछि उहाँ चाहिँ पछि गाडीमा झर्दै गर्नुभएको थियो भर्याङमा, ठ्याक्कै गाडीले पुग्नु भएको थियो, ल यस्तो हो मेरो, सही गरिदिनु उहाँले। त्यो सही गरेपछि उहाँहरू सबैजना सरप्राइज हुनुभयो। अब मलाई के लाग्यो त्यो बेला भन्दै हाकिमहरू मात्रै बढ्ता चाहिँ त्यो एक चाहिँ नि भनौँ न कस्तो अलि
भयग्रस्त,
हाकिमहरूप्रति नै भयग्रस्त कि के भनी पो हाल्ने हो कि के गरी पो हाल्ने हो कि, ताल चाहिँ लगाइदिने अप्ठ्यारो पारिदिने हो कि।
ताल चलाइदिने हो कि
अब कहिलेकाहीँ त भन्ने उनले त उहाँले त भन्नुहुँदो रहेछ यो यस्तो लुगा लगाएर दोहोरो सोह्रो नलाइकन जाँदाखेरि तिमी ससुराल हिँड्या कि यता चाहिँ सिनेमा हेर्न हिँड्या कि, पहिलेको कुरा त्यो थियो।
पहिलेको र
मैले यो सन्दर्भ किन जोड्या भने 46-47 पछाडि यो दुवै एउटा चाहिँ नि जेनेरेसन नै सक्यो कि। अब यो सहायक स्तरको मान्छेहरूको जेनेरेसन पनि करिब करिब सकियो होला त्यो बेलाको, हाकिम स्तरको जेनेरेसन पनि करिब करिब त्यो 35 वर्ष भइसक्यो, सकियो होला। त्यस हुनाले अहिले कन्टेक्स्ट चाहिँ फरक आयो र जति पनि आएको छन् जम्मै खुल्ला वातावरणको एउटा चाहिँ डेमोक्रेटिक भ्यालु र एउटा चाहिँ एक्सेसको वातावरणमा हुर्किएको छ। माथिल्लो तहमा पनि ती मान्छेहरू 46 साल माथिका पछिका मान्छेहरू पुगेका छन्, तल आएका छन् भने पनि जम्मै त्यो डेमोक्रेटिक नर्म्स भ्यालुहरू र एउटा चाहिँ फ्रिडम एक्सर्साइज गरेर आएका मान्छेहरू छन्, कलेजदेखि भन्नुहोस्, स्कुलदेखि भन्नुहोस् अथवा कर्मचारी सरकारमा भन्नुहोस्। त्यस कारणले गर्दा अहिले चाहिँ सुरुको जस्तो त्यो खालको मानसिकता अब राख्नुहुन्न, फ्लेक्सिबल आफै भइसक्यो होइन। त्यस कारणले अब चाहिँ माथिल्लो पदाधिकारीप्रति अथवा सरकारप्रति भनेर त्यति बढी चाहिँ एग्रेसिभ हुनुपर्ने अवस्था मलाई लाग्दैन। एउटा चेन्ज त्यो हो। दोस्रो कन्टेक्स्ट चाहिँ के पनि हो भन्दाखेरि अब निजामती सेवा ऐन र नियमहरू बनाउँदाखेरि म सामान्य प्रशासन मन्त्रालयमा बसिरहँदाखेरि र अहिले पनि मलाई खड्किएको कुरा के हो भने अहिले त झन् अब 2062-72 सालमा नयाँ संविधान आइसकेपछि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो नि। यस्तो चाहिँ राज्यको संरचना अथवा शासकीय प्रबन्ध हुँदाखेरि दुनियाँमा निजामती प्रशासनको नीति र संरचना चाहिँ कस्तो हुन्छ भन्ने खालको छुट्टै डिटेल स्टडी गर्नुपर्ने हो। यसलाई चाहिँ सामान्य हिसाबमा ऐनमा केही बुँदाहरू राखिदिएर अब ट्रेड युनियनलाई मात्र सम्बोधन गर्ने अनि अरू कुराहरू चाहिँ सर्भिसको कुराहरू कहाँ गयो, अघि सोसल रेस्पोन्सिबिलिटी भन्नुभएको थियो त्यसको कुराहरू कहाँ गयो, त्यो कुरातिर गइएन भने समस्या हुन्छ। अहिले पनि अब धेरै समस्या पछिल्लो खण्डमा आयो, जस्तो यो समायोजन सम्बन्धी कुरामा पनि धेरै विकृतिहरू पनि आयो, असन्तुष्टि पनि आयो र त्यसले साँच्चीकै राम्ररी फङ्सनिङ गरेको पनि छैन आजको दिनमा हेर्दाखेरि। अब राज्यको मेसिनरी निजामती त्यसलाई नै असन्तुष्ट बनाइसकेपछि चाहिँ डेलिभरी कसरी हुन्छ त, होइन र? त्यसबाट निस्कने रिजल्ट कसरी निस्किन्छ त, जब ऊ आफै चाहिँ असन्तुष्ट छ भन्दाखेरि कसरी निस्कन्छ र? त्यस हुनाले अहिलेको चरणमा मैले आएर के भन्छु भन्दाखेरि हुन्छ चाहिन्छ कि चाहिँदैन भन्ने कुराको अब प्रश्न होइन जस्तो लाग्छ मलाई। किन भन्दा अब यति अगाडि बढिसक्यो कि यसलाई ब्याक कसैले पनि गर्नै सक्दैन। ल चाहिँदैन एकछिनलाई भनौँ, संसदले पासै गरेर भोलि एकछिनलाई होइन र, ल ऐनमै आयो अरे, तर त्यो हुनेवाला होइन। केही समय पछाडि राज्यभर चाहिँ हडताल हुन्छ, बन्द हुन्छ, काम कारबाही ठप्प हुन्छ, इमिडिएटली चाहिँ सोच्नुपर्ने हुन्छ सरकारले। त्यसैले अघि आयो राज्यको चाहिँ जिम्मेवार पदाधिकारी एउटा शब्द भन्नुभएको थियो नि, लेजिटिमेट,
स्टेटको नाउँमा काम गर्ने
स्टेटको लेजिटिमेट अफिसर भनौँ अथवा चाहिँ स्टेटको तर्फबाट चाहिँ उसले चाहिँ अधिकार प्रयोग गर्ने भन्ने भयो नि।
कहाँ
सुरुको कन्सेप्ट त्यही हो हाम्रो, होइन र? नन गजेटेडहरूसम्मलाई दिने, गजेटेडको माथिमा नदिने भन्ने जुन छ, त्यसले मलाई यो फ्ल्याटली यसो गर्नु उसो गर्नु भन्दा पनि यसलाई समग्रतामा एकपटक अन्तर्राष्ट्रिय परिवेशको चाहिँ एउटा अनुभव, अहिलेको चाहिँ अवस्था र नेपालको सुरुदेखि अहिलेसम्म आउँदाखेरिको यसको चाहिँ देखिएका सकारात्मक र नकारात्मक पक्षहरू केलाएर एउटा निष्कर्षमा पुग्नुपर्छ। र आजको दिनमा यो कर्मचारी सङ्गठनहरूको कुरा मात्रै, ट्रेड युनियन अधिकारको कुरा मात्रै भन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको प्रशासन नीति के, ओभरअल प्रशासन नीति के, त्यो भित्रको निजामती प्रशासनको नीति के, त्यो बनाउनु पर्यो। आजको दिनसम्म त्यो प्रशासन नीति र निजामती नीति छ जस्तो मलाई लाग्दैन।
छैन,
ऐनलाई नै नीति भनिदिने, नीति चाहिँ बनाउँदै नबनाउने हो भने ऐनमा त सबै कुरा कभर गर्न सकिँदैन। जस्तो अघि मैले हेर्दै जाँदाखेरि ट्रेड युनियनको चाहिँ 9 पेज 10 पेज चाहिँ नियमावलीमा लेखाएको रहेछ, त्यो केही पर्दै पर्दैन, त्यत्रो ठुलो चाहिँ त्यसमा एक्सर्साइजै पर्दैन। त्यो त ऐनमा लेख्दाखेरि यस्तो चाहिँ ट्रेड युनियनको अधिकार हुनेछ र यसको छुट्टै चाहिँ कार्यविधि बनाएर लागू गरेर सिधै कुरा होइन।
ठिक हो।
नियमावलीमा पनि त्यही लेखिदिए भइहाल्यो, यो कुरा चाहिँ हो, त्योदेखि बाहेकको यस्तो हुन्छ भन्ने हिसाबले त आवश्यकता अनुसार बदल्न नि पाइने भयो, फ्लेक्सिबल पनि हुने भयो। त्यो टाइपले अलिकति अलिक सिस्टमेटिकली जानुपर्छ जस्तो मलाई लाग्छ है।
मलाई महालेखा नियन्त्रक कार्यालयमा बस्दाखेरिको एउटा घटना सम्झना हुन्छ। जब 47 सालमा परिवर्तन भयो, परिवर्तन भएपछि त्यो अहिलेको फैसला कार्यान्वयन गर्ने युनिटको उसमा भयो र मन्त्रीलाई बोलाइयो देवेन्द्र राज पाण्डेलाई, र त्यो बेलाको महालेखा नियन्त्रकलाई पनि बोलाइयो र त्यहाँ एउटा सरुवाका क्राइटेरियाहरू दिइयो। हाकिमलाई चाहिँ 10% हो कि होइन? सुन्नु त, हामी नै थियौँ नि, हाकिमलाई 10%, अरू चाहिँ नि यो कामले उनीहरूले भने अनुसार गर्नु हो त्यही।
हो त्यही रुखको मुनि त बस्यो।
र एकछिनपछि गयो, ताजा लगाइदिएछ हाकिमको कोठा होइन। त्यो लेभलको उच्छृङ्खलता अहिले छैन, क्रमशः त्यो परिपक्वता आउँदैछ। त्यसैले गर्दाखेरि त्यो परिपक्वता आउँदैछ। अब म्यानेजमेन्टलाई, सचिवज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई त्यो सरुवा र उसमा पहिलेको जस्तो टेबल फोड्ने र दबाब दिएको सुनिएको छैन, त्यो सकारात्मक पक्ष भयो। अब हामीले अहिले गर्नुपर्ने सुधार चाहिँ के हो त भन्दाखेरि पहिलो कुरो राजनीतिक दल पछिको हुनु भएन, राजनीतिबाट चाहिँ पृथक उहाँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो युनियन, र युनियन कुन तहसम्मको दिने निश्चित हुनु पऱ्यो। यो चाहिँ स्टेटको नाउँमा अथोरिटी एक्सर्साइज गर्नलाई एक्सक्लुड गर्नु पऱ्यो। दोस्रो, तेस्रो कुरो युनियनहरूले के सोधिनु पऱ्यो भने सोसल एकाउन्टेबिलिटी। अहिले हेर्नुहोस् न, यत्रो सर्भिस डेलिभरीमा उठ अब बदमासी भयो होला, करप्सन भयो होला, जनताले दुःख पायो होला, त्यसमा युनियनले केही गोष्ठीहरू गर्ने, केही चाहिँ सहयोग गरिदिने, अलिकति त्यसको मेसेज दियो भनेदेखि त युनियनप्रतिको सकारात्मक धारणा बन्छ नि। युनियनले ठिकै गर्दो रहेछ भने यी बरु हाकिमहरू नै खतम रहेछन्, यो अफिसरहरू नै खतम रहेछन् भन्ने खालको धारणा जान्थ्यो नि। त्योतिर चाहिँ अलिकति युनियनहरूले फोकस गरिदियो भने युनियनप्रति सकारात्मक धारणा बन्छ। मल्टी युनियन सिस्टम आवश्यक हो कि होइन, एकदम छलफलको विषय छ। अब के हुन्छ भने त्यो सामान्य प्रशासनमा यहाँ नै सचिवहरू बस्नुभयो, त्यो बोर्डै बोर्ड थियो सबै युनियनको, त्यो कतिवटा कहाँ राख्ने ठाउँै थिएन होइन, दलै पछिका। अब यस्तो खालको भद्रगोल त्यो गर्नु हुँदैन। युनियन चाहिन्छ, एउटा आधिकारिक युनियन दिने, त्यो युनियनहरू मार्फत आफ्ना मागहरू जाओस् होइन। अब एउटा युनियनले पुग्दैन भने प्रोफेसनल अर्का ऊ अनुसार प्रोफेसन अनुसारका होस्, जस्तो डाक्टरका इन्जिनियरका भाग भने अडिटरहरूको एउटा होस्, एकाउन्टेन्टहरूको एउटा होस् होइन। यस्तै गरी चाहिँ अरू अरूको चाहिँ पेसा अवलम्बन गर्नेहरूको होस्, जुनियर हेल्थ वर्करको होस्, यसै गरी भइदियो भने पनि त हुन्छ नि। तर हामीले के गरिदिनु पऱ्यो भने यसलाई मर्यादित बनाउनु पऱ्यो र मर्यादित बनाउने आफ्नै हातमा छ। भोलि तपाईँको मैले जापानको उदाहरण दिएँ, जापानको उदाहरण त्यस कसरी पपुलर भयो त्यहाँको युनियन, किनभने बढी काम गरिदियो कि। यस्तै गरी चाहिँ जनतालाई के हुनु भने यिनीहरूलाई अन्याय नै भएर छ, वास्तवमा यिनीहरूले ठिकै गरिरहेको छ। सोसल एकाउन्टेबिलिटीमा देखिने कामहरू, करप्सन कन्ट्रोल गर्न, सर्भिस डेलिभरीमा अलिकति केही गरिदिने हो भने युनियनको बारेमा सकारात्मक धारणा बन्छ। त्यसै
म एउटा थपौँ है यहीँनिर, त्यो सामान्य प्रशासनमा चाहिँ त्यो कोठै पछि बोर्ड जस्तो भन्नु जुन कुरो आयो, त्यसमा म पनि सचिव भएर जाँदाखेरि देखियो थियो त्यस्तो थियो। उहाँहरू आफ्नो कामहरू गर्नुहुन्थ्यो, त्यो ठिकै छ, त्यसमा कुनै समस्या रहेन। तर के हो भने सामान्य प्रशासनको त त्यो परराष्ट्र मन्त्रालय बसेको पहिलेको भवनमा त ठुलो प्राङ्गण छ नि, मान्छेहरू यति भिड हुने, दिनमा 200-300 मान्छेहरू हुने, त्यहाँ कुनै कामै गर्न नपाइने कि। खालि कुरा के हो भन्दाखेरि दुर्गमदेखि लिएर टाढा टाढाको सम्मको सानो सानो तहको कर्मचारीहरूको, खरदारको, सुब्बाको, कार्यालय सहयोगको यस्तोसम्मको पनि सरुवा कुरा आउँदो रहेछ। त्यो बेला मन्त्री चाहिँ हाम्रो रेखा शर्मा हुनुहुन्थ्यो र उहाँसँग एउटा सल्लाह हामीले के गर्यौँ र मुख्य सचिवसँग पनि सल्लाह गरेँ, मुख्य सचिव सोमलाल सुवेदी हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेर यो हो सामान्य प्रशासन मन्त्रालयमा नै हुम्ला जुम्ला डोल्पादेखि र यता ताप्लेजुङदेखिको सारा मान्छे यति सानो कुराको लागि किन आउनुपर्ने, यसको अधिकार प्रदान तल गरे हुन्न भनेर चाहिँ। र त्यो चाहिँ त्यो फेरि जम्मै परिचालन चाहिँ फेरि ट्रेड युनियनको चाहिँ नि युनियनहरू मार्फत हुने भयो। त्यहाँ जिल्ला जिल्लामा जो जो जुन कुन युनियनको सदस्य भयो त्यही त्यही मार्फत चाहिँ हुने भयो। त्यसपछि त्यहाँ भएको ट्रेड युनियनको पनि कामै त्यही र उताबाट आएको महिनौसम्म मान्छेहरू भर्न पर्ने, खास गरिकन यो उसमा धरहराको तलको गेस्ट हाउसहरूमा धेरै बस्दो रहेछ नि, खर्च कति हो कति। त्यो गरिसकेपछि अब जिल्लाभित्रको हकमा नन गेजेटेडको सरुवा सिडिओले गरिदिन पाउने खाली ठाउँमा, क्षेत्रभरिको लागि क्षेत्रीय प्रमुखले गर्ने, क्षेत्रीय प्रशासक थियो नि सदा आफै क्षेत्रीय प्रशासक भएर बस्नु, क्षेत्रीय प्रशासकले गर्ने। एक क्षेत्रबाट अर्को क्षेत्रबाट गर्नु पऱ्यो भने चाहिँ सामान्य प्रशासन मन्त्रालय र एक मन्त्रालय अर्को मन्त्रालय गर्नु पऱ्यो भने सामान्य प्रशासन मन्त्रालयले गर्ने भनेर क्याबिनेटबाट निर्णय गरेर चाहिँ पठाइदिएको। 15 दिनपछि सुन्ने मैले एउटा थपिदिन्छु त्यहाँ, एउटा के थपिदिन्छु भन्दाखेरि अबको सन्दर्भमा के गर्ने भन्नेमा अब यत्रो छलफल गरिसकेपछि केही न केही त भन्न पर्ने भयो होइन। अहिलेको म सहमत के हो भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु पऱ्यो, कुनै चाहिँ पार्टी अथवा समूहसँग आबद्ध भएको भएन, नम्बर एक।
हुनु भएन।
नम्बर 2, अहिले चाहिँ नि ट्रेड युनियनमै लागेको र ट्रेड युनियन जुन संस्थै भनौँ एक हिसाबले उहाँहरूलाई पनि हामीहरूले गरिरहेको ठिक अथवा बेठिक अथवा के गरिराखिएको छ र अब के गर्नुपर्ने हो अथवा अगाडि के हो भन्नेमै पनि एकदमै उहाँहरूले क्रिटिकल्ली एनालिसिस गरेर कुनै चाहिँ एउटा लङ टर्म पाथ र भिजन बनाउनु भएको छ जस्तो मलाई लागेको छैन, होइन। त्यसैले उहाँहरू आफै पनि विगतमा जस्तो गर्दै आइयो त्यस्तै अनुसारको गर्दै जाने भनेर एउटा अलमलमा हो कि जस्तो पनि लाग्छ। त्यसैले उहाँहरूले एउटा त्यो हेर्नुपर्ने हुन्छ र आफूले आफ्नो चाहिँ क्लियर पनि गर्नुपर्ने भयो। र तेस्रो कुरो, राज्यको तर्फबाट सरकारले गरे पनि भयो अथवा यतिको छलफल भइसकेपछि लोकसेवा आयोगको अध्यक्ष र म आफै अब महालेखा परीक्षक सामान्य प्रशासन मन्त्रालयको सचिवै भइसकेको भएको कारणले एउटा इनिसिएसन अब ट्रेड युनियनको भावी चाहिँ प्रारूप कस्तो हुनुपर्ने र कसरी अगाडि बढ्नुपर्छ त निजामी सेक्टरमा भनेर ट्रेड युनियन कर्मीहरूले अथवा सङ्घ संस्थाहरूले नै पनि कार्यक्रम आयोजना गरे पनि हुन्छ।
हुन्छ, हुन्छ, यो सही छ।
त्यस्तो कार्यक्रम आयोजना गरेर एकदम एकदम चाहिँ मतलब मेरिट बेसिसमा होइन, एउटा चाहिँ एकाडेमिक टाइपको एक्सर्साइज गरेर दुनियाँमा के भएको छ हाम्रोमा त्यो हुनु पर्यो भन्ने खालको निष्कर्ष निकाल्न पाइयो भने त बेस हुन्थ्यो कि भन्ने मलाई लाग्यो।
पहिलो कुरो ट्रेड युनियन राजनीतिक दल पछि हुनु भएन। दोस्रो कुरो ट्रेड युनियनले आत्मसमीक्षा गर्नु पऱ्यो, उहाँहरूको कोड अफ कन्डक्ट बनाउनु पऱ्यो, केमा चाहिँ केसम्म आफ्नो क्षेत्राधिकार हो, के होइन, के मेरिटमा पर्छ, कोही केमा हस्तक्षेप गर्नु हुँदैन, यी कुराहरू स्पष्ट हुनु पऱ्यो।
एक्ज्याक्ट
र तेस्रो उहाँले सोसल एकाउन्टेबिलिटीमा ध्यान दिनु पऱ्यो। त्यो भइदियो भने युनियनको औचित्य अहिले पनि छ र युनियनले आफ्नो क्रियाकलापहरूलाई चाहिँ नि पहिलेको भन्दा उच्छृङ्खलता कम छ, अहिले संयमता बढी नै छ, परिपक्वता आएकै आएकै देखिन्छ। तैपनि के हो भने अझ पनि उहाँहरूले आफ्नो उसलाई लङ टर्म भिजनहरू बनाएर एउटा कोड अफ कन्डक्ट बनाउने र यो साँच्चै नै इन्डिपेन्डेन्ट युनियन हो, यो कुनै राजनीतिक दल विशेषको होइन भने विश्वास दिलाउने र म्यानेजमेन्टलाई सजेस्ट गर्ने तर म्यानेजमेन्टलाई हस्तक्षेप नगर्ने र आफ्नो सेवा शर्त सुविधामा मात्रै फोकस गर्नेमा लाग्यो भने युनियनको औचित्य रहन्छ। र यो अब ऐन आउँदैछ, ऐनमा त मल्टी युनियनकै कुरा राखिएको देखियो र यसलाई अब विधायकहरूले कुन रूपमा हेर्नुहुन्छ थाहा छैन, तर विधायकले जुनसुकै रूपमा हेर्नु अघि न सङ्केत गर्नु पनि यो ऐनमा हुँदैन भने पनि अब डेमोक्रेसीमा त्यो आइ नै हाल्छ। मजदुर स्ट्राइक विराटनगरमा गर्नुहुन्छ भनेर राणाकालमा भनेको थियो र गरे।
सकिन, रोक्न सकिन।
त्यसैले गर्दाखेरि के हुन्छ भने यो डेमोक्रेसी हो, युनियनहरू हुन्छ, तर युनियनहरूमा कुन तहसम्म बस्ने, यसका क्षेत्राधिकार के हो, यो राजनीतिबाट कसरी इन्डिपेन्डेन्ट गराउने र यसको सोसल एकाउन्टेबिलिटी के हुन्छ, यी चिजहरू निश्चित गर्नुपर्ने जस्तो लाग्छ। आजको हाम्रो छलफलको निचोड यही नै भयो। क्वेरी केही फ्लोरमा छ कि त्यसतर्फ जाउँ।
मेरो प्रश्न टङ्कमणि सरलाई छ। नमस्कार, म कृष्णबहादुर खत्री। सर चाहिँ ट्रेड युनियन हुँदै सामान्य प्रशासन मन्त्रालयको सचिव र महालेखा परीक्षक समेत हुनुभयो। यहाँले अहिले सङ्घीय संसदमा टेबुल भएको सङ्घ प्रदेश स्थानीय तहको कानुन नबनेको अवस्थामा सङ्घीय संसदमा रहेको सङ्घीय निजामती सेवा ऐनका सन्दर्भमा ट्रेड युनियन राख्नुपर्छ या राख्न पर्दैन भन्ने सन्दर्भमा सरको अनुभवलाई जोडेर सिबिए हुनुपर्छ अथवा हुनु पर्दैन भन्ने विषयलाई स्पष्ट पारिदिनुहुन्छ कि भन्ने मेरो टङ्कमणि सरलाई प्रश्न छ।
धन्यवाद कृष्णबहादुरजी, म अघि पनि छलफलमा आइ नै सक्यो। अब यो मैले चाहिँदैन भनेर अथवा हाम्रो उमेश सरले चाहिँदैन भनेर यो चाहिँ सन्दर्भ र यसको चाहिँ इतिहास र अहिलेको परिस्थिति यति अगाडि बढिसकेको छ कि यसलाई ब्याक गरेर लिएर आउने र अब यो चाहिँदैन भनेर कसैले भन्छ भने त्यो दुर्घटना निम्त्याउने कुरा मात्र हो। त्यसैले चाहिँदैन र चाहिन्छ भन्नेमा अब सवाल जवाफ गर्ने होइन, त्यसको चाहिँ प्रश्न खोज र जवाफ खोजिरहनु पर्ने जस्तो मलाई लाग्दैन। अब चाहिने हो, दिने हो, कुन तहसम्म दिने, कसरी म्यानेज गर्ने, यसैमा कन्सन्ट्रेट हुनुपर्छ। र अहिलेको सङ्घीय निजामती सेवा ऐनको विधेयक जुन गएको छ त्यसमा डिटेलली मैले जसरी उमेश सरले भन्नुभयो 1500वटा चाहिँ भनेर त्यो टाइपले मैले डिटेलली त हेरेको छैन, तर पनि मलाई आफूलाई लागेको व्यक्तिगत धारणा के हो भन्दाखेरि विषय यति अगाडि बढिसक्यो, त्यहाँ कसैले फर्मल्ली चाहिँदैन भनेर भन्छ भने पनि उहाँहरूले त्यो कुनै बाध्यताले चाहिँदैन भन्यो भने आफ्नो विषय हुन्छ होला, तर चाहिँ नि इन्फर्मल्ली सबै मान्छेसँग सोद्धाखेरि यो कहाँ हटाउन सकिन्छ र, यो कहाँ गर्न सकिन्छ र, हामीले सक्ने कुराहरू यो भन्ने आएको छ। त्यहाँ यसलाई म्यानेज कसरी गर्ने भन्नेमा जाँदाखेरि अब स्टेटको अथोरिटी प्रयोग गर्नेहरूलाई एक्सक्लुड गर्ने कुन बेला, इन्क्लुड गर्ने कुन बेला, अहिले पनि छ नि सेक्सन अफिसरसम्मले पाउने भन्यो, तर सेक्सन अफिसर चाहिँ कार्यालय प्रमुख हुने रहेछ भने पाइँदैन, होइन? उपसचिव बढुवा भएपछि पाइँदैन। अब यसमा लाग्नु के भएन भन्दाखेरि आफू जुन जुन तहमा बढुवा हुँदै गइन्छ अथवा स्तरोन्नति हुँदै गइन्छ त्यहाँ त्यहाँसम्म ट्रेड युनियन चाहिन्छ भन्दै गइयो भने त्यो व्यक्तिगत एउटा चाहिँ नि स्वार्थको भावना भन्नुपर्ने हुन्छ। अन्यथा प्रिन्सिपलको कुरा गर्ने हो भन्दाखेरि त्यो माथि गएपछि एडभाइजरी काम गर्ने भइहाल्यो नि त, होइन र? गाइडेन्सको काम गर्ने भइहाल्यो नि त, एक कुरा। र अर्को कुरा चाहिँ नि आजको दिनमा रोल के, एकदम क्लियरली भन्दाखेरि रोल के त्यो स्पष्ट गर्नु पर्यो। धेरैजसो कुरा अहिले जतिसुकै घुमाए पनि जतिसुकै चाहिँ व्याख्या गरे पनि कन्सन्ट्रेट हुने भनेको कर्मचारीहरूको सरुवामा बढी कुरा कन्सन्ट्रेट हुने हो, कर्मचारीहरूको कार्य विभाजनमा, होइन? र कहिले कहिले बढुवामा, र अझ भन्ने हो भनेदेखि माथिल्लो तहको पोस्टिङहरूमा यस्तोमा बढी कन्सन्ट्रेट भएको छ। र कतिपय अवस्थामा मैले एकदमै प्रष्ट भन्नुपर्दा माथिल्लो तहको पदाधिकारीहरू पनि, निर्णय गर्ने ठाउँमा बसेका मान्छेहरू पनि आफूले भन्न सकेन भने ट्रेड युनियनहरू मार्फत आफ्नो कुराहरू भनाउने, काम फत्ते गराउने सम्मको अवस्थामा पुगेको छ, होइन? त्यसरी छ। अब एकछिनलाई भनौँ न, सचिवकै कुरा कहीँ आयो र कुनै ठाउँमा जान मन लाग्यो कोही मान्छेलाई, यो ऊ नगर्नु भनेदेखि ट्रेड युनियन समात्ने अथवा अलिकति बलियो चाहिँ नि कर्मचारीको नेतालाई समातेर मलाई ल त्यहाँ जानु पर्यो भन्ने र उहाँहरूलाई गराउने, यो टाइपकोमा गयो, होइन? यसरी जाँदाखेरि अनि हुने के भयो भन्दाखेरि आखिर जे नै भए पनि सचिव सहसचिव लेभलको त ट्रेड युनियनमा तल थियो होला, अहिले त छैन नि त। भनिसकेपछि त्यो आफ्नै कर्मचारीहरूसँग पनि त्यो निर्णयकर्ता पदाधिकारीहरू आउँदाखेरि कुन मोरलले काम गर्ने समस्या त्यहाँनिर हो। त्यसैले मेरो निष्कर्ष के भन्दाखेरि अहिलेसम्मको मेरो अनुभवको हिसाबमा हेर्दाखेरि अब यो चाहिँदैन थियो भनेर भन्ने हो भने कि त अब 46 सालबाट 34 वर्ष 35 वर्ष पुगिसक्यो यति बेला आएर भन्न मिलेन, 62 63मा पनि प्रयोग गरियो 17 वर्ष भइसक्यो यति बेला पनि भन्न मिलेन, होइन? र 72मा संविधान बनाउँदाखेरि इमिडिएटली निजामती सेवा ऐन बनाएर अथवा नीति बनाएर त्यति बेला चाहिँ चाहिँदैन, अब हाम्रो जम्मै यो राजनीतिक कुराहरू चाहिँ सकिसक्यो अब, होइन? अब हामी विकास र प्रशासनतिर लाग्ने हो, सेवातिर लाग्ने हो, अब यो चाहिँदैन भन्ने हिसाबले कि निर्णय गर्न सके भए हुन्थ्यो होला। तर आज आएर चाहिँ it is too late, अब यो चाहिँ चाहिँदैन भन्ने भनेको दुर्घटना निम्त्याउने हो। चाहिन्छ भन्नेमा हो, कुन लेभलसम्म कहाँसम्म राखेर के रोल दिने भन्नेमै कन्सन्ट्रेट हुनुपर्छ र राज्यले म्यानेज गर्नुपर्छ। यसको अर्थ यो होइन कि हामीहरूले चाहिँ अब त पेलेरै लिएर आइसक्यौँ, यो ठाउँसम्म पुगिसक्यो, अब सरकारले अथवा राज्यले चाहिँ चाहिँदैन भन्न नि सकिँदैन, त्यस कारणले हामी बहादुर भयौँ भन्ने खालको दम्ब पनि देखाउनु हुँदैन। किनभने हामी त सेवाको लागि बसेको हो नि त। त्यहाँ त सर्भिसलाई पहिलो कुरा गर्नु पऱ्यो र कर्मचारीको हक हित र सुविधाको कुरा गर्नु पऱ्यो। डिस्क्रिमिनेसन कहीँ हुन लाग्यो भने त्यसमा आवाज उठाउनु पऱ्यो, यसोमा हो लाग्ने। र आफूलाई सकेसम्म पिपुलको अगाडि यी त इनेभिटेबल रहेछन्, चाहिने पो रहेछ यिनीहरूलाई त, मार्का परेको बेला अरूले त कसैले भनिदिँदै रहन्छ भन्ने खालको चाहिँ डेमोन्स्ट्रेसन गर्न सक्नु मलाई चाहिँ लागेको त्यस्तो हो। र समग्रमा हेर्दाखेरि अहिले नै छलफलको यसरी विषय उठेर हामी छलफल गरिरहेछौँ भनेदेखि छवि चाहिँ राम्रो भएको छैन, त्यसलाई कसरी सुधार गर्ने, कसरी सच्याउने भन्नेमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
मेरो प्रश्न उमेश सरलाई छ। कर्मचारी ट्रेड युनियनका पदाधिकारीहरू विशेष गरी लोकसेवा आयोगको उपसचिव, सहसचिव र नेतृत्व क्षमतामा सचिव समेत ट्रेड युनियन कर्मी भएकै मान्छेहरू बढी नेतृत्ववान, क्षमतावान र सामूहिक सौदाबाजी र प्रशासनमा अब्बल देखिन्छन्। यस सन्दर्भमा के ट्रेड युनियनमा लागेका र नलागेकाको फरक पाउनु हो यहाँ लोकसेवा आयोगमा बस्दा भन्ने सन्दर्भको प्रश्न सोध्न चाहन्छु। हस्, धन्यवाद।
लोकसेवा आयोगमा त्यसरी हामीले ट्रेड युनियनमा लागेको र नलागेको भनेर त हेरिएन, हामीले त्यहाँ मेरिट नै हेर्ने हो। यो ट्रेड युनियनमा लाग्ने कर्मचारीहरू चाहिँ बढी दक्ष हुन्छन् भने होला, उनीहरू नेगोसिएसनमा होला, यो नेगोसिएसन त उनीहरूको अब विभिन्न बेलामा पर्ने भयो म्यानेजमेन्टसँग, त्यसमा पर्ने होला। तर मेरिट टेस्टिङमा चाहिँ त्यस्तो केही फरक देखिएन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो त भने अघि नै उहाँ चाहिँ हाम्रो टङ्कमणि सरले भन्नुभएको कुरा म अलिकति जोड्न खोजेको, अब यो युनियन चाहिन्छ कि चाहिँदैन भन्ने ठाउँमा मलाई लागेको चाहिँ कुराहरू के हो भने अब यो उहाँले अहिले लेट भइसक्यो भने हो क्या, लेट मात्रै होइन, हामीले यस्ता यस्ता कन्भेन्सनको हामी पार्टी छौँ अनि हामी दिन्न भन्न पाइयो र पाइएन नि। अब कोर कन्भेन्सनहरू आइएलओका 87 freedom of association, 98 collective bargaining लगायत होइन, त्यसका कोर कन्भेन्सनहरूको सबै हामी पार्टी छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि र अनि हामीले के भन्यो भने सबभन्दा उत्कृष्ट व्यवस्था भनेर हामीले के ल्यायौँ, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, यो सिस्टममा तिमीहरू चाहिँ पाउँदैनौ भन्ने त मिल्दैन। खालि यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई कसरी मर्यादित बनाउने, यो पेसालाई कुन तहसम्मलाई दिने, अनि उहाँहरूले पनि आफ्नो चाहिँ कोड अफ कन्डक्ट बनाएर कसरी मर्यादित रूपमा जनताको मन जित्ने गरी र जनप्रतिनिधिहरूको पनि मन जित्ने गरी र म्यानेजमेन्टको पनि, फेरि म्यानेजमेन्टले पनि के फिल गर्नु पऱ्यो भने उहाँहरूलाई चाहिँ एक्सक्लुड गर्नु हुँदैन, उहाँहरू सही नै कुरा गर्नुहुन्छ, नत्र हामीलाई भित्र जेसुकै भए पनि अप्ठ्यारो पऱ्यो भने उहाँहरूले पनि यो ठिकै कुरा गरिरहेछन् भन्ने रियलाइज गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। अब यहाँ सबभन्दा दुःख लागेको कुरो के भने राजनीतिज्ञहरूको जे जतिसँग सङ्गत गरियो, जे जतिसँग चाहिँ छलफल गरियो, उहाँहरू के भने हामीसँग गर्ने कुरो एउटा, युनियनसँग गर्ने कुरो अर्को भयो। हामीहरूसँग जाँदाखेरि मैले दुईवटा प्राइम मिनिस्टरको कुरा गर्छु, मैले पूर्व प्रधानमन्त्रीज्यूहरूको, उहाँहरूले के भन्नुभयो त भने स्पष्ट त यो हुँदै हुँदैन, युनियन राखेर राख्नै हुँदैन हामीसँग कुरा गर्दा भने। तर पछि के गर्नु, उहाँहरूले नै त्यसलाई शुभेच्छुक संस्था बनाउनु भयो होइन, आफ्नो पार्टीमा चाहिँ हुलेको देखाउनु भयो होइन, फलानु दल छोडेर फलानु दलमा प्रवेश गऱ्यो भने आफै गर्नुभयो। अनि अहिले आएका संशोधनको प्रस्तावहरू यहाँहरूले त हेर्नु भएको छैन, म कहाँ आइसकेका हुनाले भने मैले ती सम्पूर्ण विभिन्न दलका, चाहे त्यो जुनसुकै राजनीतिक पार्टीका हुन्, ती सबैले युनियनको फेभरमा, मल्टी युनियनको पक्षमा संशोधन राख्नु भएको छ। यहाँ प्रतिनिधित्व गर्नु पऱ्यो, तलबमा प्रतिनिधित्व गर्नु पऱ्यो, यसमा प्रतिनिधित्व गराउनु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ किन हामीसँग एउटा कुरा गर्नुहुन्छ होइन र युनियनसँग अर्को कुरा गर्नुहुन्छ? त्यसैले गर्दा के भयो त भने यो देखाउने र ऊ चाहिँ फरक फरक व्यवहार राजनीतिज्ञहरूले गर्नु हुँदैन, जहाँ राजनीतिक नेतृत्वमा हुनुहुन्छ। स्पष्टै हो, हामी त बरु कर्मचारीबाट हुँदाखेरि हामी कर्मचारीमा अहिले उहाँ र म छौँ, हामी अलि लिबरल भावनाले यो बोलिरहेको छौँ। अहिले तपाईँको अरू मुख्य के अरे पूर्व सचिवहरूले गर्नु पर्यो भने चाहिने चाहिने फ्ल्याटले भन्ने हो, हामी त्यो लेभलमा छैनौँ,
जसले राम्ररी म्यानेज गर्न सकेन उसले चाहिँदैन हुन्छ।
चाहिएन भने त्यसरी के हुन्छ भने हामीले त्यसो भनेको छैन नि, यो चाहिन्छ, यसको सीमाबद्ध हुनुपर्छ, यो मर्यादित हुनुपर्छ, यसका सीमाहरू तोकिनुपर्छ, यसले आफ्नो सीमाभित्र काम गर्नु पाउनुपर्छ हो। तर सीमा बाहिर म्यानेजमेन्टको उसमा भायोलेट गर्न, त्यो के अरे इन्क्रोच गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन त भने हो। त्यसले गर्दाखेरि यी चिजहरूमा खुसीको कुरो के पनि लाग्छ भने यो 47-48 सालको सुरुका अवधिहरूमा जो पार्टी पछि खुलेर एकले अर्कोलाई चाहिँ नि ठटाउने र एकले अर्कोलाई पेल्ने, एउटाको गभर्मेन्ट गिराउने र अर्को गभर्मेन्टलाई आएपछि अर्कोले उ गर्ने, जागिर खोज्ने, यस्ता खालका क्रमहरू घट्यो। र अहिले म्यानेजमेन्टलाई दबाब दिएर सरुवा र उसमा पोस्टिङ दिने क्रम पनि घट्यो। केही अगाडिको घटना, केही अगाडिको भन्दा पनि केही वर्ष भयो होला, हामी नै सचिव थियौँ, यो युनियनका कर्मचारीहरूले कामै गर्नु पर्दैन भन्ने एकजना मन्त्रीज्यूले निर्णय गर्नुभयो भने थाहा छ नै, त्यो चाहिँ गल्ती थियो, त्यसो गर्नु हुँदैन। उहाँहरू पनि कर्मचारी, उहाँहरूले तलब खानुहुन्छ, उहाँले हकहितको लागि आफ्नो समयमा गर्ने हो, तर अफिसमा कामै नगर्ने भन्ने कुरो आइएलओले दिएको छुट त एउटा हो नि, उनीहरूको सङ्गठनको क्षेत्रबाट बाहिर सरुवा नगर भने हो, त्यो चाहिँ हो।
हो।
उहाँहरूले जहाँ सङ्गठनको प्रतिनिधित्व गर्नुभएको छ त्योबाट चाहिँ फेरि म्यानेजमेन्टले त्यसलाई सताउनलाई अन्त सरुवा गरेर त्यो चाहिँ प्रोटेक्सन दिए हो। त्यसबाहेकका कामहरूमा तपाईँको चाहिँ नि उहाँहरूले अफिस टाइममा काम चाहिँ गर्नुपर्छ। म युनियनहरूले प्रिभिलेज पाउनु हुँदैन, त्यो त भेदभावै भइहाल्यो नि होइन। उयो हाम्रो प्रशासनिक भाषामा, हाम्रो म्यानेजमेन्टको भाषामा भन्छौँ नि हामी, केही कर्मचारीहरू घोस्ट वर्कर हुन्छन् भनेर क्या, पेबिलमा मात्रै हुने घोस्ट वर्कर भने जस्तै हो, त्यो चाहिँ हुनु भएन। अन्यथा चाहिँ युनियन
अझ म थप्छु, युनियनको पदाधिकारी र त्यसको चाहिँ सदस्यहरू भइसकेपछि त झन् बढ्ता गर्नुपर्ने
हो त, देखाउन पनि गर्नु, डेमोन्स्ट्रेसन
देखाउनको डेमोन्स्ट्रेसनको लागि पनि झन् बढ्ता गर्नुपर्ने र अरूलाई गर भनेर मोटिभेट गर्नुपर्ने हो नि।
हो। त्यसैले सोसल एकाउन्टेबिलिटीको कुरो मैले अघि नै गरिसकेँ, त्यसैले मन जितिन्छ। र यो सरकारको पनि, जनप्रतिनिधिको पनि, म्यानेजमेन्टको पनि, जनताको सबभन्दा ठुलो कुरो, जनताप्रति त हामी सबै एकाउन्टेबल छौँ, यति जनताको ट्याक्सबाट हामी तलब खान्छौँ भने त्यो जनताप्रतिको व्यवहार कसरी सुधार गर्ने, कसरी चाहिँ एकाउन्टेबल उनीहरूप्रति हुने, कसरी भ्रष्टाचार रोक्ने, कसरी सर्भिस डेलिभरी इफेक्टिभ बनाउने, जहाँ फ्रन्ट लाइनमा त धेरै जसो युनियनकै मान्छेहरू हुनुहुन्छ नि, युनियनमा आबद्ध भए कुनै न कुनै युनियनमा आबद्ध भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो काम गरिदिनु भयो भने सकारात्मक धारणा बन्छ। छोटकरीमा के हो भने लोकतन्त्रमा चाहिन्छ नै, तर त्यसलाई एउटा सीमाबद्ध गर्नुपर्छ भन्ने धारणा हो।
अहिले चाहिँ कस्तो भएको छ भने युनियनसँग सरकार चाहिँ र राजनीतिक पार्टीहरू यसलाई यस छुनै हुँदैन भन्ने धारणा, र राजनीतिक पार्टी युनियनहरूको पनि हामी त यसरी आबद्ध भइ नै सक्यौँ, अब हामीहरूलाई पनि छुनै हुँदैन भन्ने खालको भयो।
त्यसले गर्दा अलिकति इन्डिपेन्डेन्टली चाहिँ रिभ्यू चाहिँ गर्नुपर्ने,
होइन, पक्कै हो, राजनीति त छोड्नै पर्छ। इन्डिपेन्डेन्टमा त्यो प्रिन्सिपलै हो, तिनवटा प्रिन्सिपल
रिभ्यू नै इन्डिपेन्डेन्टली गरेर रोल क्लियर गर्नु, त्यति नै गर्नुपर्छ।
हो, सही हो। ल हस् हस्, ल आजको कार्यक्रम यो इन्ट्रेस्टिङ थियो, तर यो समयको पाबन्दीले गर्दा यही अन्त गर्नुपर्ने भयो।
हस् हस्, धेरै
अर्को दिन फरक विषयमा।
ठिकै छ, फेरि वर्कआउट गरौँ नि यसमा, वर्कआउट गरेर फेरि अब यसलाई अगाडि बढाए पनि भइजान्छ, यो त ठुलै मुद्दा हो नि।
हस् हस्, यहाँलाई धन्यवाद यस्तो कार्य।
हस् हस्, धेरै धेरै नमस्कार।
www.nepalwatch.com।